नमस्कार, म डाक्टर प्रमिता तामाङ। मैले त आफ्नो बच्चाको कान 6 महिनाको उमेरमा नै छेडिदिइसकेँ। यदि तपाईँले पनि आफ्नो बच्चाको कान छेडिदिने सोच्दै हुनुहुन्छ भने तपाईँलाई एज अ पेरेन्ट्स थाहा हुनै पर्ने छवटा कुराहरू आज म एक्सप्लेन गर्न जाँदैछु है। भिडियो अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला, हजुरलाई फाइदा नै हुनेछ है त। 1 नम्बरमा हजुरको एज है। त्यो सकेसम्म चाहिँ 6 महिनापछि कान छेड्दाखेरि बेटर होइन, किनकि त्यो बेलासम्म चाहिँ बच्चाको इम्युनिटी पनि डेभलप भइसकेको हुन्छ। अनि होइन, 6 महिनाभन्दा अगाडि नैसम्म मिल्छ भनेर यदि सोध्नुहुन्छ भने चाहिँ 3.5देखि 4 महिनामा छेड्न मिल्छ होइन। हजुरले याद गर्नुपर्ने कुरा भनेको चाहिँ डिपिटीको होइन, टिटानसको सुई चाहिँ बेबीले लगाइसकेको हुनुपर्छ है। टिटानसको सुई चाहिँ हजुरले 6 हप्ता, 10 हप्ता र 14 हप्तामा लगाइन्छ। टिटानसको तिनटै डोज पुरा गरेको हुन पर्यो, नत्र भने चाहिँ टिटानसको इन्फेक्सन हुनसक्छ है। अर्को भनेको हजुरको कहाँ गएर बच्चाको कान पियर्स गरिदिने त भन्दाखेरि डक्टर अर ज्वेलर्स है। डक्टरकोमा गर्न मन छ भने चाहिँ पिडियाट्रिसियन बच्चाको डक्टरकोमा अथवा इएनटी डक्टर, नाक कान घाँटीको एक्सपिरियन्स डक्टरकोमा जान सक्नुहुन्छ। होइन, म ज्वेलरी सपमा नै जान्छु भनेर भन्नुहुन्छ भने त्यहाँ पहिला पनि अरू बच्चाहरूको पनि कान छेडिदिरहेको एक्सपिरियन्स भएको ज्वेलरहरूसँग जानुहोला, जहाँ चाहिँ स्टेराइल टेक्निक मेन्टेन गरेर बच्चाको कान छेडिन्छ। अर्को कुरा भनेको हजुरले बच्चाको पेन, दुखाइलाई कम गर्नलाई चाहिँ नि मेडिकलमा गएर लिग्नोकेन जेल भनेर किन्नु होला होइन। लिग्नोकेन जेल त्यस्तो धेरै महँगो पनि पर्दैन। 10-15 मिनट अगाडि चाहिँ बच्चाको कानमा मजाले जेल लगाइदिनु होला। अर हजुरले चाहिँ नि आइसले सेक्न पनि सक्नुहुन्छ है बच्चालाई। अनि त्यसले गर्दाखेरि चाहिँ बच्चाको दुखाइ अलिक कम हुन्छ र अलिक नम पनि गराउँछ। चौथो कुरा हजुरले याद गर्नुपर्ने कुरा भनेको चाहिँ ल हजुरले कान छेडिसकेपछि चाहिँ रिङहरू चाहिँ सकेसम्म नलगाइदिनु होला है। रिङहरू लगाइदियो भने चाहिँ नि हजुरको कपडाहरू अल्झिन सक्छ, तपाईँको कपाल अल्झिन सक्छ, बच्चाले कहिलेकाहीँ एक्सिडेन्टली तान्न सक्छ र इन्जुरी हुनसक्छ है। त्यसैले टप लगाइदिने गर्नुहोस् है। पाँचौँ कुरा हजुरले थाहा हुन पर्ने कुरा भनेको चाहिँ वुन्ड केयर है। 5 दिनसम्म चाहिँ बिहान बेलुका म्युपिरोसिन भन्ने औषधि पाइन्छ है बजारमा, ओइन्टमेन्ट पाउँछ होइन। बिहान र बेलुका बिस्तारै इयरबड हुन्छ नि, जुन इयरबडले चाहिँ नि हातले नछोइकन लगाइदिनु होला। त्यसले गर्दाखेरि चाहिँ वुन्ड केयर हुन्छ, इन्फेक्सन हुनबाट बचाउँछ बच्चालाई है, बच्चाको कानलाई। र छैटौँ पोइन्ट हजुरले याद गर्नुपर्ने कुरा भनेको चाहिँ बच्चाको कानबाट त्यो पियर्स गरेको ठाउँबाट, छेडेको ठाउँबाट कतै रगत आइरहेको छ कि, घाउ भइरहेको छ कि, पिप आइरहेको छ कि, रातो भएको छ कि, अथवा सुन्निएको छ कि, स्वेलिङ भइरहेको छ कि भनेर चाहिँ हजुरले याद गर्नुपर्छ। यदि चाहिँ हजुरको रगत आएको आएकै गर्यो, स्वेलिङ भयो, पिपहरू आयो भने चाहिँ नजिकैको हस्पिटलमा लानुपर्छ है बच्चालाई। हजुरको यो कान छेड्ने भनेको इयर पियर्सिङको चाहिँ आफ्नै ट्रेडिसनल भ्यालु छ होइन नेपालमा, तर हजुरले राइट टेक्निक राइट टाइममा र राइट ठाउँमा गएर गर्नु भएन भने चाहिँ बच्चालाई इन्फेक्सन हुनसक्छ, टिटानस हुनसक्छ र बच्चालाई उपचारको जरुरत हुनसक्छ, हस्पिटलाइज पनि हुनसक्छ है बच्चा। त्यसैले कान छेड्ने कुरा चाहिँ देख्दाखेरि सुन्दाखेरि जति सिम्पल सुनिन्छ त्यति धेरै सिम्पल पनि छैन बच्चाको केसमा चाहिँ। त्यसैले एभ्री पेरेन्ट्सहरूले चाहिँ भनेका छवटा कुरा चाहिँ हजुरले एकदमै धेरै केयरफुल भएर ध्यान दिनु होला। यदि तपाईँलाई मेरो भिडियो मन पर्यो भने चाहिँ आफू जस्तै अरू पेरेन्ट्सहरूसँग पनि सेयर गरिदिनु होला है त। Thank you.